महिला त झन् 51% छ भने डेढ करोड महिलाहरू सडकमा निस्किन थाल्यो भने के हुन्छ? त्यही भएर अगाडि एउटा बेग आयो जेनजीले सुशासनको लागि, भ्रष्टाचार रहित सुशासनको लागि गर्यो भने अब चाहिँ महिला प्रतिनिधित्वको लागि सडकमा आउँदैन भनेर भन्न सकिँदैन हामी।
यसलाई हामी अझ सरल भाषामा कुरा गर्ने हो भने महिलाले नेतृत्व तहमा पुग्नका निम्ति बहुआयामिक अवरोधको सामना गर्नु परिराखेको छ भन्दा ठिक छौँ?
भनिन्छ। पहिलो, दोस्रो, तेस्रो लेयर तरिकाले जानुपर्ने भयो।
सुधारिएको काङ्ग्रेस भनेर त्यसका नेताहरूले, सभापतिले, अरू नेताले भनिराखेका छन्। सुधारिएको भनेको अघिल्लो पटक जित्ने महिलालाई टिकट नदिनु सुधारको पहिलो सङ्केत हो।
पुरुष नेतालाई प्रश्न गर्नु पर्यो क्या, सोधिदिनु पर्यो क्या।
सोधिदिनु पर्यो
लेखिएको कुरालाई त कार्यान्वयन गराउन गाह्रो छ, लेख्दै नलेखेपछि त छैन। त्यसरी सिंहदरबार चाहिँ महिलाहरूको निम्ति अहिले छिर्न पाइन्छ भनेर ढोका देखेको छ, तर त्यो ग्लास सिलिङ चाहिँ छ, जहाँ नदेखिने त्यो बार हुन्छ नि, त्यो बार चाहिँ महिलाहरूको छ।
राजनीति र निर्वाचन भन्ने बित्तिकै डराउन सिकाइन्छ यहाँ। म जनताको अगाडि म झुट बोल्न चाहिँ चाहन्न। पैसा भेरी इम्पोर्टेन्ट रहेछ चुनावको बेलामा।
इलेक्सनका लागि।
I know, म त भोगेको हो नि त।
स्टारडमले काम गर्दो रहेछ,
स्टारडमले के काम, फोटो खिच्न काम गर्दो रहेछ। यस्तो लाग्थ्यो कि भिडभाड हेर्दाखेरि चाहिँ ओ my God, मैले नै कन्फर्म चुनाव जितेँ। महिला भन्ने बित्तिकै यसो समानुपातिकमा राखिदिउँ, कहाँ हार्ने ठाउँ छ त्यहाँ लगेर पठाइदिउँ, हार जित्ने ठाउँमा त हामी हुनु पर्यो नि। र अर्को कुरा, महिला चुनाव उठिरहँदा व्यापारीहरूले पुरुषलाई जति कन्ट्रिब्युट गर्छ नि, महिलालाई गर्दैन। किन गर्दैन भन्ने प्रश्न गर्नुहोस् न। महिलालाई चाहिँ किन पैसा दिँदैन अथवा चाहिँ किन हेल्प गर्दैन? महिलाले भ्रष्टाचार गर्नै जान्दिनँ नि त। भोलि त उसले भोलि त रिटर्न दिनु पर्यो।
रिटर्न दिँदैन उसले।